मनमै राख्थे भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, जम्बरे जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहन्जेल म त तिम्रै हुने। बोल्न भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, जम्बरे जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहन्जेल म त तिम्रै हुने, एक मुठी सास रहन्जेल म त तिम्रै हुने।
हेलो नमस्ते, स्वागत छ हिटटकमा। आज हामीले नेपालको एकजना जल्दो बल्दो गायिकासँगको कुराकानी लिएर आएका छौँ। उहाँसँगको कुराकानी आजको हिटटकमा, उहाँलाई स्वागत गरौँ। मिनाजी, स्वागत छ हिटटकमा।
नमस्ते, धन्यवाद।
मैले हजुरको परिचय दिइसकेको छु, नेपालको जल्दो बल्दो एकजना गायिका हामीसँग आज हुनुहुन्छ भनेर। गायिका भनेर चाहिँ नेपालले चिनिरहँदाखेरि अहिले व्यस्तता कस्तो छ, समय कसरी बितिरहेछ?
व्यस्त त अहिले व्यस्त व्यस्त नै छु होइन। अब गीत रेकर्डिङ, अब प्रोग्रामहरू, त्यसपछि अब अहिले पनि अब भर्खरै एउटा गीत लिपसिङ भयो होइन। बिजी नै छु अहिले, व्यस्त नै छु।
अनि मिनाजी कस्ता खालका गीतहरूबाट धेरै दर्शक सामु पुगिरहनु भएको छ पछिल्लो समयमा?
मेरो चाहिँ प्रायः दोहोरी नै हो। गाउन त सबै खालको गाउँछु होइन, सेलो, मेन्दोमाया, लोकपक पनि गाएको छु एउटा होइन। तर मेरो विशेष चाहिँ मेरो विधा चाहिँ दोहोरी नै हो, लोक दोहोरी।
अनि हाम्रो दर्शकहरूलाई अर्को एउटा जानकारी पनि म गराउन चाहन्छु। आज मिना लामा एक्लै हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ अहिलेको एकजना एकदमै भाइरल हुनुभएको गायिका पूर्णिमा लामाको दिदी हुनुहुन्छ होइन। अनि कस्तो छ दिदी बहिनी नै अब यति मिठो, हामीले मिनाको पनि गीतहरू सुन्यौँ, पूर्णिमाको पनि सुन्यौँ होइन। कस्तो छ तपाईँहरूको सम्बन्धको हिसाबले हेर्ने हो भने दिदी बहिनी अथवा म्युजिकल यात्रा के कस्तो हुन्छ?
दिदी बहिनीको सम्बन्ध त अब दिदी बहिनी नै भइहाल्यो होइन। अब बहिनी आधुनिक भयो होइन, बहिनीको विधा आधुनिक भयो, मेरो दोहोरी भयो। त्यो हुँदाखेरि अब क्षेत्र एउटै तर विधा फरक हो, त्यही हो। अब कहिलेकाहीँ भेट हुन्छ, बहिनी आफ्नै प्रोग्राममा व्यस्त हुन्छ, आफै रेकर्डिङमा व्यस्त हुन्छ, त्यहाँमाथि नै अब उसको पढाइ पनि छ होइन। म आफ्नै प्रोग्राममा आफ्नै रेकर्डिङमा व्यस्त हुन्छु होइन, त्यही नै हो। अरू टाइम त दिदी बहिनी नै भइहाल्यो।
म्युजिकल यात्राको सुरुवात छ नि मिनाजी, पूर्णिमा लामाको र मिना लामाको कति फरक छ समयमा सुरुवातमा?
धेरै फरक छ। अब म एक दशकभन्दा बढी भइसक्यो यो क्षेत्रमा आएको, बहिनी त एक वर्ष पनि पुगेको छैन, त्यो भएर धेरै फरक छ। बहिनीको त फर्स्ट रेकर्डिङ भएको चाहिँ त्यही 2-3 वर्ष जति भयो, तर अहिले बजारमा युट्युबहरूमा मिडियाहरूमा चाहिँ भाइरल भएर आएको त एक वर्ष पनि पुगेको छैन। त्यो हुँदाखेरि धेरै फरक छ।
अलिकति तपाईँको व्यक्तिगत जिन्दगीसँग जोडिएर अलिकति पछाडि फर्किन चाहेँ, सङ्गीत क्षेत्रमा कसरी लाग्ने, कसरी चाहिँ विचार आयो, कसरी केबाट इन्सपायर हुनुभयो?
पहिले सानोदेखि नै गीत सङ्गीतमा बढी इन्ट्रेस्ट होइन, अनि गीतहरू सुन्ने, रेडियोहरू गाउँघरमा त्यही त हो, रेडियो सुन्ने अनि घाँस दाउरा मेलापातमा गुनगुनाउने, अनि एकदमै सानैदेखि एकदम रुचि गीत सङ्गीतमा। त्यो हुँदाहुँदै अब अरू नै कारणले काठमाडौँ आउँदा गीत सङ्गीत भन्ने कस्तो भन्ने कुरा चाहिँ अब धेरै बुझियो भनौँ न। सुरुमा त म दोहोरी साँझमा बाट नै आएकी हुँ होइन। दोहोरीमा अब गाउँबाट काठमाडौँ आउने बित्तिकै दोहोरीमा गएँ साथीहरूसँग गेस्टको रूपमा। गइसके पछाडि चाहिँ मैले पनि दोहोरीमा नै अब मन पर्यो मलाई होइन। अरूहरूले नि अब धेरैजना अग्रज अब गायक गायिकाहरू पनि मैले देखेँ दोहोरी साँझमा चाहिँ, अनि मलाई पनि सँगसँगै गीत गाउन पाएँ म पनि यस्तै जान्ने हुन्थेँ कि पर्फेक्ट हुन्थेँ कि भन्ने हुन्थ्यो। पहिला सुरुमा म दोहोरीमा आउँदाखेरि त मलाई दोहोरी गाउन पनि आउँथेन।
गीतहरू राम्रोसँग गाउनु पनि आउँथेन। पछि पछि अब दिन बित्दै गयो, महिना बित्दै गयो, वर्ष बित्दै गयो होइन, साथीहरूसँगै नाच्दै गाउँदै अनि धेरै कुराहरू अनुभव बटुल्दै गएँ। त्यसपछि आज यहाँसम्म आइपुगेँ।
अब एकजना व्यावसायिक रूपमा, प्रोफेसनल रूपमा चाहिँ गीत गाएर आउनुभएको गायिका हुनुहुन्छ, नव गायक गायिकाहरू पनि बजारमा आइराख्नु भएको छ। कस्ता खाले गायक गायिकाहरूसँग धेरै काम गरिराख्नु भएको छ, कस्ता कम्पोजरहरूसँग, कस्ता खालका म्युजिसियनहरूसँगको गीतहरू धेरै आइरहेछ मिनाजीका?
अब जसले मिठो शब्द लेख्नुहुन्छ, जसले मिठो सङ्गीत गर्नुहुन्छ, उहाँहरूसँग नै काम गर्ने त हो होइन।
छनौट कतिको गर्नुहुन्छ गीत?
छनौट त अब गर्नै परिहाल्यो होइन, झट्ट।
हजुर, मतलब हुन्छ नि यस्तो खालको चाहिँ भेट्यो भने म गाउँदिनँ, यस्तो खालको चाहिँ गाउँछु भन्ने खालको हुन्छ नि एउटा प्रोफेसनली काम।
अब आजसम्म मलाई गीत रेकर्डिङको लागि अफर आउँदाखेरि त्यस्तो म गाउँदिनँ भन्ने खालको त आएको पनि छैन होइन, किनभने अब मलाई पनि मान्छे हेरेरै त्यस्तै खालको शब्द दिनुभयो होला होइन। अब यस्तै खालको गाउँछु, यस्तो खालको गाउँदिनँ भनेर मैले भन्नुपर्ने अवस्था चाहिँ आएको छैन है आजसम्म। अब प्राय मैले लोकगीत, लोकदोहोरी गीतहरू नै गाउने हो, त्यस्तै नै गीतहरू अरूले रेकर्डिङको लागि पनि त्यसकै लागि मलाई अफर गरिराख्नु भएको छ। मैले आफू पनि प्राय लोकदोहोरी नै लिएर आइरहेको छु होइन।
अनि मिनाजी, एउटा प्रश्न मैले जोड्न चाहेँ, सङ्गीत क्षेत्रमा रहिरहनु हुँदाखेरि सधैँभरि रहिरहँ भन्ने त हुन्छ सबै कलाकारलाई होइन, कतिपय कलाकारहरू अरू प्रोफेसनमा पनि जोडेर आउनुहुन्छ, तपाईँको के छ, सङ्गीत मात्रै छ या अरू केही प्रोफेसनमा पनि जोडिएको हुनुहुन्छ?
अहिलेसम्म त मेरो सङ्गीत मात्रै हो,
हजुर
अरू मेरो रेगुलर जब होइन, साइड जब अर्को त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ।
हजुर, पुग्छ, सङ्गीतले पुर्याएको छ अहिलेसम्म?
मेरो अर्को अहिलेसम्म चाहिँ धानिएकै छ भन्नुपर्छ।
हजुर।
हजुर,
साङ्गीतिक क्षेत्रमा लामो समयदेखि आफ्नो एउटा योगदान नेपाली सङ्गीतलाई, नेपाली लोक सङ्गीतलाई गरिरहनु भएको छ होइन, कति राम्रा कति नराम्रा स्मरण गर्न लायकका घटनाहरू पनि होलान् जिन्दगीमा, केही छ त्यस्तो यो चाहिँ म कहिल्यै बिर्सिँदिनँ भन्ने खालको जिन्दगीमा केही घट्यो?
त्यस्तो बिर्सिनै नसक्ने घटना सङ्गीतको क्षेत्रमा लागिसकेपछि भन्नै पर्दाखेरि चाहिँ मैले चाहिँ धेरै खालको गीतहरू चाहिँ लेखेर राख्थेँ होइन, डायरीमा लेखेर राख्थेँ। अनि त्यो डायरी एकदमै बाक्लो थियो, त्यो भरि गीत थियो क्या मेरो कलेक्सन गीतहरू थियो, कोही आफ्नै सिर्जना थियो, कोही अरूको पुराना सर्जकहरू गायक गायिकाहरूले गाउनुभएको गीतहरू थियो।
हजुर
म चाहिँ प्रायः अरूले गाएको पुरानो गीतहरू पनि त्यो कपी गरेर गाउन चाहिँ मनपर्छ क्या, त्यो हुनाले मैले शब्दहरू टिपेर राख्ने गर्छु।
हजुर,
अनि त्यो डायरी चाहिँ हरायो कि मेरो एक दिन, अनि एक दिन भन्दा पनि रातिको कुरा हो, राति नाइटमा त्यो दोहोरीबाट नै दिउँसो पनि प्रोग्राम होइन, अब दिउँसोको प्रोग्राम टेलिभिजनमा प्रोग्राममा थिएँ म होइन, अहिले पनि छु छन त।
ए हजुर
त्यो प्रोग्राम सकेर अनि बेलुका नाइट अब दोहोरीमा पनि सकेर घर फर्किने क्रममा चाहिँ बाटोमा झरेछ कि स्कुटीमा होइन।
हजुर
अनि त्यो डायरी जब हरायो, त्यो हराएपछि चाहिँ मलाई यस्तो लाग्यो कि मेरो जिन्दगी नै बर्बाद भयो जस्तो के, त्यो अर्ध पागल भयो जस्तो।
हजुर, के गुमाए जस्तो? हजुर,
अनि त्यसको भोलिपल्टको दिनदेखि कुनै पनि प्रोग्राममा सहभागी हुनुपर्दा त्यो हतियार बिनाको सिकारी जस्तो लाग्ने कि, आफूले आफूलाई त्यस्तो महसुस हुने कि।
गाह्रो। हजुर
अनि रातिको बेला थियो, अनि एकदमै पानी पनि परिरहेको थियो, बर्खा लाग्न लागेको थियो। त्यो डायरी भेट्छ कि भनेर म राति फेरि फर्केर स्कुटीमै राति झन्डै 1 बज्न लागिसकेको थियो, फर्केर जुन बाटो म गएको त्यही बाटो फर्केर आउँदाखेरि कहीँ पनि देखेन होइन, देखेन।
हजुर
अनि म धेरै महिना पछिसम्म पनि त्यो बाटो ओहोरदोहोर गर्दा कतै कसैले फालेको फोहोरको थुप्रो देख्दा पनि मेरो डायरीको ब्याग हो कि भनेर म त्यस्तो झस्किन्थेँ कि, बिर्सिनै नसक्ने चाहिँ यही नै हो, भेटिएन।
हजुर, भनेपछि भेटिएन। भेटिएन।
हजुर,
सङ्गीत क्षेत्रमा एक त एकजना महिला हुनुहुन्छ होइन, सङ्गीत क्षेत्रमा परिवारबाट कतिको सहयोग थियो र कतिको अघि बढ्नको लागि सहयोग भयो सुरु सुरुको समयमा? अहिले त एउटा व्यावसायिक रूपमा नेपालमा नेपालकै राम्रो गायिकाको रूपमा काम गरिरहनु भएको छ होइन, के कस्तो थियो पास्ट फर्केर हेर्दाखेरि?
अब घर परिवारको सहयोग सपोर्ट भन्नाले अब उहाँहरू एउटा, म त एउटा खेती किसान गर्ने किसानीको छोरी होइन, बाबा आमा चाहिँ त्यस्तो सम्पन्न होइन, निम्नै भनौँ न। उहाँहरू खेती किसान गर्नुहुन्छ। अब त्यस्तै हो, पहिला अब जागिरे हुनुहुन्थ्यो होइन, नेपाल आर्मीमा हुनुहुन्थ्यो। मेरो बाबा पेन्सन पाएपछि खेतीपाती राजनीति यताउता त्यही हो। अब उहाँहरूको सपोर्ट भन्नाले अब हौसला दिनुहुन्थ्यो होइन, राम्रो गरेको छ अझै राम्रै गर्दै जाऊ भन्ने आशीर्वाद दिनुहुन्थ्यो बाबा आमाले। उहाँहरूको आशीर्वाद लागिरहेछ अनि दर्शकहरूको आशीर्वाद माया पाइरहेछु, सपोर्ट पाइरहेछु, त्यही नै हो।
मिनाजी एउटा लामो समयदेखि नेपाली सङ्गीत बजारमा आफ्नो सुमधुर स्वर, आफ्नो कलालाई प्रस्तुत गरेर अगाडि बढिरहनु भएको छ होइन। हामीले एउटा नेपालको राम्रो गायिका भनेर चिनिरहेका छौँ। अहिले सयौँ हजारौँ नवकलाकारहरू गायक बन्ने, हिरो बन्ने, के बन्ने के बन्ने भनेर कलाकारिता क्षेत्रमा आइरहनु भएको छ। उहाँहरूको लागि एउटा अनुभवी म्युजिसियनको तर्फबाट के मेसेज छोड्नुहुन्छ?
अब धेरै पटक मैले भनी पनि सकेको छु है, एउटै कुरा, आफूलाई जुन क्षेत्रमा इन्ट्रेस्ट छ त्यो कुरामा अब उहाँहरू पक्कै पनि बुझ्ने प्रयास गर्नु नै हुन्छ होइन, जान्ने प्रयास गर्नु नै हुन्छ, सिक्ने प्रयास गर्नु नै हुन्छ। जानेर सिकेर अझै नजाने कुराहरू बुझेर आफूभन्दा माथिल्लो लेभलको अग्रजहरूलाई सोधेर होइन, के कसो गर्दाखेरि राम्रो हुन्छ सोधेर बुझेर आउँदाखेरि सजिलो हुन्छ होइन, नजान्दाखेरि त गाह्रो हुन्छ नि, नबुझ्दाखेरि। त्यही नै हो, सिकेर बुझेर अनि ठुलो बडासँग सरसल्लाह लिएर त्यसरी आउनुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ।
लामो कुराकानी हामीले गऱ्यौँ तपाईँको व्यक्तिगत जीवन र साङ्गीतिक जीवनको बारेमा पनि। अन्त्यमा हिट टक हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हिट टकमा चाहिँ आज म पहिलोपटक आएकी छु है। दर्शकहरूलाई अब जहिले पनि त्यही भन्ने गर्छु म, धेरै माया गर्नुभएको छ, हौसला दिनुहुन्छ। जहिले पनि मैले नयाँ नयाँ गीतहरू, गीत होस्, इन्टरभ्यू होस्, आफ्नो जीवन सङ्घर्षको बारेमा होस्, जुनसुकै कुरा पनि लिएर म मिडियामा आउँदाखेरि उहाँहरूले चाहिँ सल्लाह सुझाव दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन, माया सद्भाव एक किसिमको प्रेरणा हौसला दिइराख्नु भएको छ। त्यो चाहिँ निरन्तर दिइराख्नु होला, यस्तो माया यस्तो सपोर्ट सधैँ पाइराख्नु भन्न चाहन्छु। कार्यक्रम व्यस्त व्यस्त नै छु भनौँ होइन। अब भोलि पनि म बाहिर, मेरो भोलि बिहानको फ्लाइट छ, म 2 हप्ता मेरो बाहिर प्रोग्राम सकेर आए लगत्तै तिजको गीत रेकर्ड भइसकेको छ, भिडियो गर्न बाँकी छ, भिडियो गरेर चाहिँ म बजारमा ल्याउँदैछु। त्यो गीतलाई पनि आजभन्दा अगाडिको गीतहरूलाई जस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
अन्त्यमा अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। दर्शकहरू अहिले सोचिरहनु भएको छ यति लामो कुराकानी हेऱ्यौँ तर मिना लामाको एउटै पनि गीत सुन्न पाइएन भन्ने उहाँहरूलाई लागिरहेको होला। एउटा गीत सुन्दै हामी बिदा पनि हौँ मिनाजी।
हजुर, गीत म चाहिँ आज मेन्दो माया गाएर सुनाउन चाहन्छु। मेन्दो माया मैले 3-4 वटामा आवाज दिने मौका पाएको छु। त्यो मध्ये पनि मैले फर्स्ट टाइम मैले मेरो आवाजमा रेकर्ड भएको मेन्दो माया। मेन्दो माया चल्ने एरियामा चाहिँ हिटै भयो भन्ने पनि सुनेको थिएँ है। यस गीतका सर्जक हुनुहुन्छ चिजा लेकाली, चिजा तामाङ हुनुहुन्छ लैबन ग्रुपको, उहाँलाई पनि सम्झिन चाहन्छु। यो गीत। चैत छेजी बुर्लु बुजी कुक्कु न्याबरिम, कुक्कु बेर्लु थेबटिङ झल्को खाबरिम। चैत छेजी बुर्लु बुजी कुक्कु न्याबरिम, कुक्कु बेर्लु थेबटिङ झल्को खाबरिम। हो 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 टाङसे वाकिया टाङसे मेन्दो सारियमजी, ए माया की भरसेमजिम जो बनि आरियमजी। लै लै हो लै लै पचरी, लै लै हो बेबे पचरी, लै लै हो बेबे पचरी।